यस सभाका सभानायक महोदय, हतियारले होइन, विचारले, विनाशले होइन, निर्माणले क्रान्तिको रूप फेर्न, नेपालीको भाग्य कोर्न, एकसाथ भई उठौँ आमूल परिवर्तनका लागि जुटु भन्दै पूर्वको मेची बगरबाट श्रीपाँच महाराजा धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको बाहुलीबाट पानसमा बत्ती बालेर 2079 सालमा नेपाली जनताका लागि विद्रोहको आवाज फुक्ने यस देशको, यो देशले जन्माएको साँचो छोरो युग पुरुष, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय दुर्गा प्रसाईज्यू, जब विश्वासको आश टुट्छ, धैर्यताको बाँध सुक्छ अनि आस्थाको पर्खाल फुट्छ, राष्ट्रियतामा खिया लाग्छ, स्वाभिमानको मोल हुन्छ अनि जनचाहनाको तौल हुन्छ, तब यो सागर रूपी नेपाली जनतामा ज्वार भाटा आउनुपर्छ, सुनामी रूपी प्रलयले छाउनुपर्छ, जसले आज यो देशमा विगत 35 वर्ष 40 वर्षदेखि नेपाली जनताहरूमा अन्याय, अत्याचार, भ्रष्टाचार, तस्कर, बलात्कार जस्ता जघन्य अपराध गर्दै आफूलाई यो देशको सिंहासनमा राख्ने ती कुत्सित र कुतत्व मनोभाव भएका आजका राजनीतिक दलहरूलाई दुर्गा प्रसाईको यो आवाजले, यो अभियानले सदाका लागि तिलाञ्जली दिनुपर्छ भन्ने भाव बोकेर यस सभामा पाल्नुभएका सम्पूर्ण अभियन्ता साथीहरू र 14 अञ्चल 75 जिल्लामा सबैभन्दा बाठो जिल्लाका रूपमा चिनिएको यो स्याङ्जाको प्राङ्गणबाट म जस्तो अज्ञानी एउटा बबुरोले तपाईँहरूलाई सम्बोधन गर्न पाउँदा म साह्रै हर्षित छु। र यही सम्बोधनको क्रममा सम्पूर्ण नेपाली आमाका छोराछोरी जो यस अभियानमा जुट्नु भएको छ, हाम्रा आवाजहरूलाई सुनिदिनलाई यहाँ आइदिनु भएको छ, यहाँहरूलाई म मेरो तर्फबाट, म केशव कुमार पोखरेल यो अभियानको केन्द्रीय प्रवक्ताका तर्फबाट म मुरी मुरी यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै, यहाँहरूलाई अभिनन्दन गर्दै, यहाँहरूलाई अभिवादन रूपी शब्दले अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार दिनुहोस् अभिवादन। आदरणीय जनसमुदायहरू, नेपाल र नेपालीलाई नाङ्गो बनाउने, तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला। अविचलित राष्ट्र भनेको भावना हो, राष्ट्र भनेको भूमि हो, राष्ट्र भनेको नागरिक हो, अनि राष्ट्र भनेको शासन हो। आज म यो किन भन्दैछु भने तपाईँहरूको मनको कुरा म तपाईँहरूलाई यहाँ भन्दैछु। अविचलित राष्ट्र भनेको भाषा भावना हो, राष्ट्र भनेको भूमि हो, राष्ट्र भनेको नागरिक हो, अनि राष्ट्र भनेको शासक हो। बैंक र बैंकर्स, ध्यान दिएर सुनिदिनु होला, बैंक र बैंकर्स प्रणाली राष्ट्र होइन। आज नेपाल र नेपालीलाई नाङ्गो बनाउने नेपाली मानवताको सबैभन्दा ठुलो शत्रु भनेको के हो भन्नुहुन्छ भने त्यो नेपाली बैंकहरू हो। आज 90% जनताहरू यी नेपाली बैंकबाट पिडित छन्। आदरणीय जनसमुदायहरू, यसर्थ तपाईँ हामीले के बुझ्नुपर्छ भने एउटा राष्ट्र जीवित हुनका लागि बैंक चाहिँदैन, एउटा राष्ट्र जीवित हुनका लागि ऋण चाहिँदैन, एउटा राष्ट्र जीवित हुनका लागि तपाईँको अपराधिक सञ्जाल फैलाउने यो बैंक चाहिँ नचाहिने भएका कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने हामीलाई बाँच्नका लागि के चाहिन्छ भन्दाखेरि त्यहाँ स्वस्थ मानव जीवन अनि नागरिक जीवन चाहिन्छ। यसर्थ आज दुर्गा प्रसाईज्यूले उठाउनु भएको, आजभन्दा 3 वर्ष अगाडि उठाउनु भएको यो आवाज तपाईँहरूको पीडाको आवाज हो, उत्पीडित जनताको आवाज हो, भुइँ मान्छेको आवाज हो, सानादेखि ठुलासम्म व्यापारीका आवाज हो। र यो आवाजमा तपाईहरूको अब पनि साथ भएन भने तपाईँ हामीले यस समस्याबाट कसरी मुक्ति पाउन सक्छौँ? यसर्थ आदरणीय जनसमुदायहरू, तपाईँहरूले के बुझिदिनुपर्छ एउटा कुरा भने, आज 35देखि 40 वर्षसम्म यी नरपिचास, नरभंशी र द्रव्य पिचास शासक वर्गहरूले तपाईँ हामीलाई, हामी आँखा भएर पनि हामी अन्धो पनि बनियौँ, हामी कान भएर पनि बहिरो बनाइयो, अनि जिब्रो भएर पनि हामी लाटो भयौँ। आज यो दुर्गा प्रसाईको विद्रोह, यो अभियानले तपाईँहरूको आँखामा बाँधेको पट्टी खोल्नुपर्छ। तपाईँलाई जुन भने कान बहिरो बनाइएको छ त्यो कानको जाली ठिक गर्नुपर्छ र तपाईँहरूको जिब्रोलाई अब खोल्नुपर्छ, बोल्नुपर्छ। यही अभियान लिएर दुर्गा प्रसाई आज यो स्याङ्जाको वालिङमा आउनुभएको छ। आदरणीय जनसमुदायहरू, यति गर्दाखेरि पनि एउटा उखान छ नेपालीमा भनाइ छ, खोलो धाउँछ कि तिर्खा धाउँछ रे। तपाईँ हामीलाई थाहा छ नि, तपाईँले अघि नै पनि सम्बोधन गरिसकेको छु, यो 75वटा जिल्लामध्ये 14 अञ्चल 75 जिल्लामध्ये सबैभन्दा बाठो मैले सुनेको छु। मैले पढ्दै गर्दाखेरि मेरा साथीहरूले मलाई भन्थे, यो जिल्लामा यो जिल्लाका साथीहरू भेट भयो भने पनि यसरी सुत्नु भन्नुहुन्थ्यो क्या। किन भन्दाखेरि स्याङ्जा जिल्ला त साह्रै बाठो जिल्ला, किन भन्दाखेरि सुतेको ठाउँमा पनि ल्याप्ची हुनसक्छ भन्ने सुनिएको र मैले सुनेको यो पनि छु, यो जिल्लामा भएका हरेक घरधुरीबाट एउटा कोही न कोही अफिसर छ अरे सुनेको छु। आज मेरो सौभाग्य हो यो जिल्लाको प्राङ्गणमा आएर तपाईँहरूको माझमा आएर मैले यसरी बोल्ने अवसर पाएँ। यसर्थ यो अभियानको लागि यो जिल्ला नै अग्रपङ्क्तिमा भोलि लिड गरेको हामी हेर्न चाहन्छौँ। हामी राजनीतिक पार्टी खोलेर भाग लिनुपर्ने अवस्था आयो भने यो जिल्लाले, यो जिल्लामा कतिवटा क्षेत्र छ त्यो तिनटै क्षेत्र यो अभियानको नेतृत्वमा विजय भएर त्यो संसद भवनमा पुर्याउने तपाईँहरूको दायित्व त्यो काँधमा छ, तपाईँहरूले त्यो पुरा गर्नुहुन्छ भन्ने आत्मविश्वासका साथ यो अभियानमा आएर तपाईँहरूले आफ्नो अमूल्य समय दिनुभएको छ। यसर्थ म यो अभियानको तर्फबाट, हाम्रो केन्द्रीय सचिवालयको तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै, यहाँहरूले हाम्रा कुराहरू सुनेर मात्र होइन, तपाईँहरू आज जति उपस्थित हुनुभएको छ, एकजनाले 10जना गर्नु भने आज 2000 छन् भने 10-20 हजार हुन्छन् मान्छे, होइन? ती दुईजनाले फेरि गऱ्यो भने 40,000 80,000 हुन्छन् मान्छे। यसर्थ यहाँहरूले यो अभियानलाई आफ्नो अभियान ठानिदिनुहोस्। र एउटा भनाइ छ, खोलो, मैले अघि पनि भनिसकेँ, खोलो धाउँछ कि तिर्खा धाउँछ भन्दाखेरि तिर्खा धाउनु पर्ने आज त खोलै आएको छ तपाईँहरूको अगाडि। तपाईँहरूको समस्यालाई सम्बोधन गर्नलाई दुर्गा प्रसाईज्यू यहाँ आउनु भएको छ, उहाँको यसमा व्यक्तिगत केही स्वार्थ छैन। यसर्थ तपाईँहरूको उपस्थिति अनिवार्य होस् र यो आवाजलाई देशभरि पुर्याउनुहुन्छ भन्ने विश्वासका साथ यहाँहरू माझबाट मैले आफ्ना यिनै समयको पाबन्दी छ होइन, समय छोटो छ, हामीले अब बाहिर पनि जानुपर्ने हुन्छ। त्यसर्थ यहाँहरूलाई यिनै कुराहरू तिता मिठा भनाइहरू राख्दै मैले आफ्नो मन्तव्यलाई यहीँ बिट मार्ने अनुमति चाहेँ। हस्त, धन्यवाद, अभिवादन।